नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ पिजन फ्लाइको बारेमा। यो तपाईहरुले पनि कमै सुन्नुभएको होला। यो कसरी चाहिँ गरिन्छ, यसको प्रतिस्पर्धा के को आधारमा हुन्छ लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो चिया गफमा हुनुहुन्छ, हाम्रो अतिथि हुनुहुन्छ बहुप्रतिभाशाली कलाकार, क्लासिकल सङ्गीतमा सक्रिय, साथै उहाँ पिजन फ्लाइका विजेता पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सुमन महर्जन। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। आराम हुनुहुन्छ?
हजुर, एकदम।
हामी कुराकानी चियाबाट नै सुरुवात गरौँ।
हजुर हजुर।
चिया ल्याउँ। सुजनजी, कतिको चिया पिउनुहुन्छ यहाँ?
चिया त मर्निङमा एकचोटि ब्ल्याक कफी नै हो, त्यति नै हो चिया चाहिँ।
हजुर, हाम्रो चिया कस्तो लाग्यो यहाँलाई?
हजुर, एकदम बेस्ट छ। हजुर।
जस्तै अब यहाँले क्लासिकल सङ्गीतमा पनि सक्रिय भएर काम गरिराख्नु भएको छ, सँगसँगै यहाँ पिजन फ्लाइको विजेता पनि हुनुहुन्छ। अलिकति यस सबै कुरामा प्रवेश गर्नुभन्दा पहिला सुमन महर्जन चाहिँ खासमा कस्तो खालको व्यक्ति हो, अर्थात् भनौँ उहाँको बाल्यकाल अहिलेको अवस्थामा आएर पछाडि हेर्दै गर्दाखेरि चाहिँ उहाँको बाल्यकाल कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
अब बाल्यकालदेखि नै अब भनौँ न, अब आजभन्दा म 10 वर्षको हुँदादेखि नै यो परेवा पालन सोखमा लागेँ मेरो दाइको कारणले होइन। त्यो बेलादेखिको जर्नी अब आजसम्म कन्टिन्यू गरिरहेको छु। बिचमा अलिअलि कहिलेकाहीँ ब्रेक हुँदा पनि आजको दिनसम्म चाहिँ कन्टिन्यू गर्दाखेरि लगभग 28 वर्षको जर्नी छ परेवा पालनमा भनौँ न।
परेवा पालनमा।
हजुर
हजुर, परेवा पालनको बारेमा पछाडि कुराकानी गरौँला।
हजुर
खासमा यहाँको बाल्यकाल कतिको अहिले आएर स्मरण गर्दै गर्दाखेरि कस्तो खालको थियो, अलिकति स्मरण गरौँ न। रमणीय, अलि स्ट्रगलिङ टाइपको, अर्थात् भनौँ यहाँका कतिपय घटनाहरू अहिले आएर सम्झिँदै गर्दा यस्तो थियो भनेर साथीहरूसँग सेयर गर्दै गर्दाखेरि पनि खुसी मिल्ने खालका के छन्?
हजुर। ए अब बाल्यकाल भन्ने अब स्कुल टाइमकै कुरा गर्नु पर्ला होइन। स्कुल टाइमदेखि नै अब पढाइ सँगसँगै स्पोर्ट्समा भनौँ न, बास्केटबल चाहिँ मेरो एकदमै one of the best sports हो।
best. हजुर
त्यो चिजलाई आजको डेटसम्म पनि खेल्छु होइन, कन्टिन्यू गर्दै नै आइरहेको छु।
हजुर,
अब बाल्यकालमा चाहिँ अब पढाइ त थिँदै थियो, साइड बाई साइड चाहिँ एउटा बास्केटबल एउटा गेम खेलिसकेपछि यसमा चाहिँ केही न केही चाहिँ एउटा स्पेसल केही उपलब्धि हुनुपर्छ भन्ने त्यो टाइमदेखि नै थियो भनौँ न। जुन जर्नी हुँदै आउँदाखेरि चाहिँ बल्ल बल्ल कलेजको टाइम पुगेपछि 2003 मा आएर चाहिँ मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड चाहिँ जित्न सफल भएँ कलेज टाइममा चाहिँ।
हजुर,
त्यो चाहिँ मेरो स्कुलदेखिको जर्नी कलेजसम्मको भनौँ न। अब अरूहरू चाहिँ अब साइड बाई साइड अब स्पोर्ट्समै अलिकति बढी नै छु म बाल्यकालदेखि। हजुर हजुर
सक्रिय हुनुहुन्छ। तपाईँ त बहुप्रतिभाशाली व्यक्तित्व नै हुनुहुन्छ। अब यो क्लासिकल सङ्गीतदेखि लिएर यो पिजन फ्लाइदेखि लिएर बास्केटबल, पढाइमा पनि राम्रै हुनुहुन्थ्यो होला पक्कै पनि।
हजुर हजुर
यहाँको जुन बाल्यकाललाई स्मरण गर्दै गर्दाखेरि अब म यो कुरामा चाहिँ सक्रिय थिएँ, अहिलेसम्म त्यसलाई मैले निरन्तरता दिइरहेको छु भन्ने जुन कुरा गरिराख्नु भएको छ, त्यो बाल्यकालमा पनि अलिकति स्मरणीय कुराहरू हुन्छ नि, अलिकति छुच्चो टाइपको।
हजुर
दिनको सुरुवात चाहिँ कस्तो हुन्छ, आज दिन कस्तो रहन्छ भन्ने कुरा चाहिँ बिहानीले निर्धारण गर्छ भनेर भनिन्छ।
हजुर।
यहाँको स्वभाव चाहिँ कस्तो खालको थियो खासमा?
अब त्यस्तो अब बदमास क्यारेक्टर चाहिँ होइन अभियसली होइन, जस एउटा
होइन, अहिले पनि देखिनुहुन्न त्यस्तो।
तर कस्तो भन्दाखेरि चाहिँ अब लगाव चाहिँ खालि अब त्यो पढाइ बाहेक चाहिँ स्पोर्ट्समै मात्रै नै थियो भनौँ न। त्यस्तो यताउता मेरो चाहिँ अब बढी जस्तो टाइमहरू चाहिँ खेलकुदमै जान्थ्यो बाल्यकालदेखि नै। अब त्यस्तो अरू चाहिँ खासै त्यस्तो थिएन भनौँ न। बिस्तारै अनि अब 7-8 मा आइसकेपछि चाहिँ अनि त्यसपछि बल्ल अनि म्युजिकतिर अलिकति म्युजिकहरू सुन्ने त्यो वे चाहिँ मैले 7-8 क्लासदेखि चाहिँ म्युजिकमा सक्रिय भएँ भनौँ।
चाहिँ सक्रिय हुन लाग्नुभयो। यहाँको साथी सर्कल चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
अब म्युजिकलाई त मेरो स्कुलको साथीहरूले नै उहाँहरूले नै मलाई हुन्छ जबरजस्ती भनौँ न, अब त्यस्तो म्युजिकमा इन्ट्रेस्ट थिएन। अनि उहाँहरू चाहिँ एकदमै राम्रो राम्रो गीतहरू सुन्नुहुने, जस्तै अब इगल्सहरू, मेटालिका यताउता सुन्ने, जबरजस्ती मलाई यो सुन्न यो सुन्न भनेर उहाँहरूले नै ल्याइदिनुहुन्थ्यो मलाई, यो सुन्नै पर्छ, यो सुन्नै पर्ने म्युजिकहरू हो भनेर उहाँहरूले दिनुहुन्थ्यो कि।
म्युजिकमा अहिले तपाईँले जुन सफलता प्राप्त गर्नुभएको छ त्यसको पछाडि श्रेय चाहिँ साथीहरूलाई नै जान्छ।
हजुर, साथीहरूलाई एकदम एकदम उहाँहरूको जुन त्यो फोर्स थियो, जुन मलाई सुन्नै पर्छ है यो म्युजिक, यस्तो म्युजिकहरू सुन्नुपर्छ भनेर चाहिँ उहाँहरूले नै इन्फ्लुएन्स गर्नुभयो भनौँ न।
जस्तै घर परिवारको साथ सपोर्ट चाहिँ तपाईँलाई अहिले तपाईँले जे गरिराख्नु भएको छ सङ्गीतको क्षेत्रमा, यो पिजनको क्षेत्रमा कस्तो सपोर्ट पाउनुभएको थियो?
हजुर।
खेल क्षेत्रको कुराहरूमा चाहिँ परिवारको साथ सपोर्टले चाहिँ कस्तो खालको भूमिका खेल्दो रहेछ?
अब यो चाहिँ यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा भन्छु म चाहिँ होइन। किन भन्दाखेरि चाहिँ अब फ्यामिली एउटा भनौँ न हाम्रो अब कौशीको छतमा परेवा पालेर होइन त्यसलाई अब मेन्टेन गर्ने सबै कुरा चाहिँ अब फ्यामिली पोजिटिभ नभइकन यो कुराहरू पोसिबल चाहिँ छैन। फ्यामिली सपोर्ट एकदमै चाहिन्छ।
सपोर्टिभ हुनुहुन्छ फ्यामिली।
हजुर, एकदम एकदम।
कसरी तपाईँ यो पिजनतर्फ अर्थात् भनौँ यो परेवा पालनमा परेवातर्फ चाहिँ आकर्षित हुनुभयो खासमा?
खास चाहिँ अब मैले भनिहालेँ 28 वर्ष अगाडि चाहिँ दाईको साथीले चाहिँ दाईलाई गिफ्ट गर्नुभएको थियो परेवा।
परेवा।
हजुर, दाईले ल्याउनु भयो। मलाई याद पनि शनिबारको दिन थियो। अब एकदमै त्यो परेवा देख्ने बित्तिकै फिलिङ्सै चेन्ज भएको थियो कि मलाई, त्यो एकदम खुसी थिएँ म भनौँ न त्यो परेवाहरू देख्दाखेरि।
पहिलो जुन मोमेन्ट सम्झिँदा।
हजुर हजुर हजुर।
हजुर।
अनि त्यहाँबाट चाहिँ अब दाइले बिस्तारै छोड्दै जानुभयो, म चाहिँ झन् त्यसमा डुब्दै गएँ। त्यो झन् मलाई चाहिँ सोख अझै अझै बढ्दै गयो। अब बिच बिचमा अब मैले ग्याप त गरेँ, तर रिसेन्टली अब 8-10 वर्षदेखि चाहिँ कन्टिन्यू यो परेवा पालन चाहिँ छोडेको छैन भनौँ न।
यसलाई तपाईँले जुन फार्म नै बनाएर सञ्चालन गर्नुभएको छ कि के छ खासमा यसको चाहिँ? घर कौशीमै मात्रै सीमित राख्नु भएको छ?
अब फार्म भन्दा पनि हजुर कौशीमै हो। अब यसको चाहिँ फार्मिङ भनेर यहाँ चाहिँ त्यस्तो ट्रेन्ड चाहिँ छैन होइन। जस्तै अब चाइनाहरूतिर चाहिँ छ फार्मिङ नै भनेर। अब यहाँ चाहिँ तपाईँको आफ्नो सोख भनौँ न मेन कुरा, त्यसलाई चाहिँ अब आफूले म्यानेज गरेर म्यानेज वेमा चाहिँ लफ्टहरू बनाएर चाहिँ हामीले त्यसरी राख्छौँ।
राख्नुहुन्छ।
हजुर,
अहिले कतिवटा परेवा चाहिँ यहाँसँग छ?
अब अहिले लगभग 100 प्लस नै होला, 150 जति छ कि।
जस्तै यहाँले त्यो परेवा पालन गर्दै गर्दाखेरि चाहिँ त्यो परेवाहरूको पनि अब यो अहिले हामीले देखिरहेको त एउटै खालको परेवा हो कि जस्तो देखिन्छ, त्यसका प्रजातिहरू पनि हुन्छन् कि के छ?
हजुर हजुर।
कति थरी परेवा चाहिँ यहाँसँग छ कलेक्सनमा हेर्ने भने?
अब मुख्यतः त अब मैले चलिरहेको ब्रिडलाई चाहिँ टेडी ब्रिड भनिन्छ होइन, जुन चाहिँ अब पाकिस्तानबाट आएको भनौँ न। मलाई चाहिँ एकदमै मनपर्ने नसल, हामीले चाहिँ नसल भन्छौँ त्यसलाई, ब्रिड होइन। मैले चाहिँ अब मेरो घरमा चाहिँ लगभग 90% चाहिँ म त्यही नसल चल्छु। त्यो बाहेक चाहिँ अब कति कमगर भन्नेहरू हुन्छ होइन, गोल्डेन, डबाले, यस्तो धेरै नसलहरू पनि छ। तर मैले स्पेसिफिकली चाहिँ त्यही भनौँ न टेडी ब्रिडमै चलिरहेको छु। प्लस मेरो टिचरको एउटा ब्रिड छ सिरोटार चिनी भनेर, अनि त्यो ब्रिड चाहिँ मैले एकदम प्रिजर्भ गरेर त्यही तिनीहरूको चाहिँ अब राम्रो रिजल्ट आइरहेछ भनौँ न फ्लाइङमा, त्यसरी चाहिँ प्रिजर्भ गरिरहेछ।
फ्लाइङमा चाहिँ गरिराख्नु भएको छ। यिनीहरूलाई अब यो परेवा पाल्दै गर्दाखेरिका कतिपयमा चाहिँ भनिन्छ घरमा परेवा पाल्नु शुभ पनि भनिन्छ, अशुभ पनि भनिन्छ, त्यो कुरा पनि यहाँले काहीँ कतै सुन्नुभएको होला होइन?
हजुर हजुर हजुर।
जस्तै यससँग रिलेटेड चाहिँ केही थाहा छ यहाँलाई?
होइन, मैले पनि अब त्यो सुनेको चाहिँ धेरै सुनेको हो होइन। अब कहिलेकाहीँ अब स्याटरको फ्यामिलीको कोही मेम्बरले स्याटर हान्नलाई चाहिँ हुँदैन भनेर एउटा भिडियोहरू सेयर गर्ने चाहिँ गर्नुहुन्छ। तर त्यो हुँदा हुँदा पनि अब मेरो चाहिँ अलिकति पिजन किपिङमा चाहिँ सफाइ गर्ने बानी एकदम राम्रो छ भनौँ न। म चाहिँ आफूलाई राम्रै मान्छु त्यो कुरामा, किन भन्दाखेरि अब परेवाहरूले फोहोर त गरिहाल्छ होइन।
गर्छ।
अब त्यो चिजलाई आफूले सफा गरेर मेन्टेन गर्न सकेन भने त अब त्यो फोहोर गनाउनेदेखि लिएर त्यहीँबाट अब नेगेटिभहरू त हुने नै भयो। तर त्यो चिजलाई चाहिँ म एक रेगुलरली चाहिँ सफा गर्ने भएको भएर त्यति इस्यु चाहिँ छैन भनौँ न।
छैन।
हजुर
जस्तै यो परेवाहरू भनेको त खुला आकाशमा उड्ने होइन, एकदम स्वतन्त्र तरिकाले उड्ने खालको पन्छी हो नि त।
हजुर हजुर हजुर
यसलाई चाहिँ कसरी तपाईँले खुल्ला तरिकाले छोडिराख्नु भएको छ, अर्थात् उनीहरू डुलेर चाहिँ त्यही घरमै आउँछन् कि के छ?
हजुर। अब यो कुरामा चाहिँ अब जहिले पनि वाइल्ड र डोमेस्टिक भन्ने कुरा दुइटा भइहाल्छ होइन। जस्तो अब नर्मली अब हामीले कति अब डग ब्रिडहरूलाई अब डोमेस्टिक गरेर घरमा राख्छौँ, तर कति स्ट्रे डगहरू पनि छ नि त।
छन्।
सेम त्यस्तै वेमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जुन हामीले बाहिर यो उडिरहेको परेवा, जुन हामीले अब मलेवा भन्छौँ त्यसलाई परेवा भन्दाखेरि पनि होइन, अब त्यो ऊ परेवाको नेचर र हामीले राख्ने परेवाको नेचर डिफ्रेन्ट छ एकदमै।
डिफ्रेन्ट छ।
हामीले चाहिँ अब राख्न चाहिँ केज भन्नाले केज चाहिँ कस्तो केज हुन्छ भन्दाखेरि चाहिँ एटलिस्ट उनीहरूलाई चाहिँ रेस्ट गर्नलाई चाहिँ एउटा उनीहरूलाई पुग्ने ठाउँ चाहिँ हामीले म्यानेज चाहिँ गरिदिरहेको हुन्छौँ। अनि हामीले चाहिँ यसलाई अब थुनेर पाल्ने चाहिँ होइन फेरि होइन।
थुनेर पाल्ने छैन।
अझ थुनेर पाल्यो भने त हामीले अब कसरी गेममा उडाउने त, हामी त उनीहरूलाई मजाले उडाउँछौँ पनि होइन, एकदम आफ्नो सोखहरू पुरा गर्छौँ। उनीहरूलाई चाहिँ हामीले उडाएर चाहिँ पाल्छौँ कि।
उडाएर।
हजुर हजुर
यहाँ जस्तै त्यो उडेर बाहिर उडेर आइसके पछाडि त्यो सँगसँगै तपाईँहरू अब हामीले कुनै पनि कुखुराहरूकै कुरा गर्दाखेरि पनि काहीँ जान्छ कि अब आउँदैन कि हराउँछ कि भनेर छोड्छौँ नि, जस्तै हामीले त्यसको एउटा रेखदेख गरिरहेका हुन्छौँ भनेदेखि यो परेवालाई चाहिँ जस्तै बिहान छोडिदिने अर्थात् उनीहरू आएर बस्ने के छ उनीहरूको सेड्युल चाहिँ, उनीहरूको यो खानेदेखिको लिएर?
हजुर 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 हजुर। अब यो कुरामा चाहिँ अब हाम्रो चाहिँ लफ्ट नै अब हामीले चाहिँ म्यानेज वेमा बनाएर हुन्छौँ होइन।
हजुर।
जस्तै एटलिस्ट मिनिमम 3टा सेक्सन, एउटा ब्रिडर हुन्छ, एउटा मेल हुन्छ, एउटा फिमेल सेक्सन भनेर हामीले केज नै त्यसरी बनाएर हुन्छौँ होइन। अब केज भन्दा पनि लफ्ट भनौँ न, हाम्रो अलिक बिग साइजै हुन्छ।
अनि जब अब एउटा ब्रिडरबाट अब भनौँ न एक जोडा बच्चा आयो भने चाहिँ हामीले चाहिँ एउटा सर्टेन एजमा उनीहरूले जब दाना टिप्न सक्छ त्यसपछि चाहिँ मेल फिमेल सेक्सनमा हामीले उनीहरूलाई छुट्याइदिन्छौँ होइन।
छुट्याइदिन्छ।
त्यो छुट्याइसकेपछि चाहिँ अब हामीले चाहिँ हाम्रो पर्पज भनेको फ्लाइङ भयो। अब सबभन्दा मेन बेसिक कुरा चाहिँ उनीहरूलाई घर चिनाउनेबाटै सुरु हुन्छ कि, जुन चाहिँ यस्तो होइन कि परेवा बच्चा आयो अनि उनीहरूलाई बाहिर छोडिदियो उनीहरू घरमै बस्छ भन्ने चाहिँ हुँदैन उनीहरूलाई।
हुँदैन। कसरी चिनाउने चाहिँ घर चाहिँ उनीहरूलाई पनि त अब ट्रेनिङ दियो भनेदेखि त हुन्छ होला होइन?
हजुर, अब हाम्रो त्यो ट्रेनिङ फेज चाहिँ लगभग एक हप्ताको चाहिँ हुन्छ कि।
हुन्छ।
हजुर, सुरुमा चाहिँ हामीले अब जस्तै भनौँ न यो छ भने हामीले धुप जाल भनेर माथिबाट अर्को एउटा जाल पनि बनाएर हुन्छौँ कि, त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो एरियाहरू चाहिँ हेरिराख्ने, एउटा उनीहरूलाई त्यो नोटिस गरिराख्ने त्यो इन्भाइरोमेन्ट पहिला क्रिएट गर्छौँ हामीले।
त्यो जाल बनाएर।
हजुर, जाल बनाएर त्यो चाहिँ हाम्रो छतको भन्दा माथि हाम्रो धुप जाल भनेर हुन्छ त्यहाँ।
हजुर।
अनि हामीले रेगुलरली उनीहरूलाई त्यो बानी गरिसकेपछि चाहिँ अब कसैले चाहिँ टेपले पखेटा बान्नुहुन्छ, अब म चाहिँ सेफ्टी पिन युज गर्छु होइन। अनि जस्तै उनीहरूको यसरी पखेटा छ भने यहाँबाट सेफ्टी पिन यति 5-6 वटा पखेटा चाहिँ हामीले लक गर्छौँ। यसरी लक गर्छौँ कि धेरै उड्न पनि नसकोस्, कहीँ खस्यो भने माथि पनि आउन सक्ने हिसाबले त्यसरी चाहिँ हामी लक गर्छौँ कि।
त्यो लगाउनुको पछाडिको रिजन चाहिँ के हो?
त्यो यस्तो हो, जब अब परेवाहरू बच्चा, उनीहरू त बच्चाहरू हो नि त, जस्तै अब भनौँ न अब एउटा सानो बच्चालाई हामीले बिस्तारै गाइड गर्दै एउटा असनको हुलमा छोड्यो भने सायद ऊ बिस्तारै ट्रेन हुन्छ नि त, मेरो घरको बाटो यो हो, यो उसले सबै माइन्डमा राख्छ नि त। तर एकैचोटि अब आँखा बन्द गरेर असनमा छोडिदियो भने त्यो बच्चा त आउन सक्दैन।
हराउँछ।
हो, यही लजिकल नै हामीले युज गर्छौँ कि। जस्तै उनलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो छत हो भनेर चिनाउनलाई चाहिँ हामीले त्यो काम गर्छौँ कि।
पिनको प्रयोग गर्छ।
हजुर हजुर, ताकि उनीहरू एकैचोटि, किन भन्दाखेरि अब खुल्ला पखेटा भएन, उनीहरू एकैचोटि उड्छ, उड्दाखेरि चाहिँ उनीहरूलाई लोकेसन इस्यु आयो भने चाहिँ घर नफर्किने चान्स पनि हुन्छ कि।
त्यो पिनले चाहिँ कसरी चाहिँ गाइड गर्छ त घर चिनाउनलाई?
होइन, पिनले चाहिँ पखेटा लक गर्छ कि।
लक गरिसके पछाडि यो घर मेरो, यो म चाहिँ मेरो वासस्थान चाहिँ यहाँ छ भनेर उनीहरूलाई कसरी थाहा हुन्छ त?
हजुर, अब जस्तै हामीले चाहिँ ल्यान्डिङ एन्टेनाहरू पनि बनाएर हुन्छौँ होइन। अब सकेसम्म उनीहरू चाहिँ उडिहाल्यो भने नि त्यो एन्टेनामा ल्यान्ड हुने, एकैचोटि चाहिँ माथि उडेर आकाशतिर नजाने गरिकन मात्र हामीले त्यो पखेटा लक गर्छौँ कि। अब सुरुमै हामीले त्यो गरेनौँ भने चाहिँ उनीहरू एकैचोटि उड्दाखेरि चाहिँ उनीहरूलाई अब जस्तै उनीहरूको लोकेसनले त्यो ट्र्याक गर्न सकेन भने नफर्किने चान्स हाम्रो लस हो कि, एउटा फ्लायर हाम्रो एउटा स्पोर्ट्सम्यान भनौँ न, ऊ चाहिँ लस हो हाम्रो लागि होइन। त्यो नहोस् भनेर चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै त्यसरी चाहिँ ट्रेन गर्छौँ। अनि अब थर्ड अथवा फोर्थ डे पछि बल्ल अनि सेफ्टी पिन निकालेर चाहिँ अनि बिस्तारै बिस्तारै घर चिनाउने गर्छौँ।
ट्रेन गर्छौँ। ए भन्न खोजेको पछाडि चाहिँ त्यो हामीले रेगुलर लगाइराख्ने भन्ने त्यस्तो चाहिँ हुँदैन
होइन होइन, यो चाहिँ एटलिस्ट 3 to 4 डेजको प्रोसेस मात्रै हो।
मात्रै हो।
अनि बिस्तारै चाहिँ हामी त्यो निकालिदिन्छौँ, अनि बिस्तारै छतमा छोड्दाखेरि उनीहरूले पनि आफ्नो एरिया चाहिँ कभर गर्न थाल्छ कि बिस्तारै। उनीहरूलाई चाहिँ अब मार्क हुन्छ, यो चाहिँ मेरो घर हो, मैले छोड्नु हुँदैन भन्ने, त्यसरी ट्रेन गर्छौँ।
मेरो घर हो। अहिलेसम्म त्यस्तो कुनै हराएका ओरेको अर्थात् भनौँ यहाँहरूले नै उत्पादन गर्नुभएको परेवाहरू हराएर भेटेको अर्थात् घर नफर्केको त्यस्तो कुनै रेकर्ड छ?
अब घर नफर्केको पनि छ, अब कति परेवाहरू 4-5 महिनापछि घर फर्केको रेकर्डहरू पनि छ कि।
कसरी चिन्नुहुन्छ यो परेवा चाहिँ हाम्रै हो भनेर? किनभने खुल्ला आकाशमा त्यही माथि अहिले काठमाडौँको उसमा त धेरै परेवाहरू हामीले पाउँछौँ, घर घरमा परेवाहरू हुन्छन् होइन, बसिरहेको पनि हुन्छन्, नपालेको भए पनि।
हजुर,
कसरी चिन्नुहुन्छ त यो चाहिँ हाम्रै परेवा हो भनेर?
अब यस्तो छ, अब हामीले चाहिँ एउटा अब उनीहरूको सानैदेखि चाहिँ हामीले खुट्टामा चाहिँ एउटा रिङ लाउने चलन छ कि, ट्यागिङ होइन। अब त्यो ट्यागबाट चाहिँ हामीले चाहिँ जस्तो कलर कोड गरिरहेको हुन्छ कि, जस्तो अब मकहाँ अब 10वटा अब ब्रिडर छ भने चाहिँ त्यो इन्डिभिजुअल ब्रिडरको चाहिँ एउटा बच्चालाई लगाइदिने छुट्टै एउटा रिङ हुन्छ होइन, कोड भनौँ न अब आफ्नो। तर त्यो पनि भयो, त्यो साइड बाई साइड आफ्नो परेवा चाहिँ चिनिन्छ कि फेरि।
चिनिन्छ।
हजुर हजुर
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। एकदम रोचक कुराकानी भइरहेको छ, मलाई त एकदम इन्ट्रेस्ट लागिरहेको छ यो कुराहरू सुन्दै गर्दाखेरि, कसरी चाहिँ यसको हेरचाह गरिन्छ भन्ने कुरा, सँगसँगै यो जुन फ्लाइ कम्पिटिसन पनि रहेको छ यसको बारे पनि कुराकानी गर्ने नै छौँ।
हजुर हजुर
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। अब तपाईँले यस्तो इन्ट्रेस्टिङ बाटोलाई समातेर काम गरिराख्नु भएको छ होइन, यतिका वर्षदेखि काम गर्दै आउनुभएको छ।
हजुर
मलाई सोध्न मन लागेको कुरा चाहिँ जस्तै हामीले कुखुराहरूको पाल्दै गर्दाखेरि होइन, फार्मिङ गर्दै गर्दाखेरि चाहिँ त्यसलाई औषधिहरूदेखि लिएर विभिन्न रोगहरूसँग रोग नलागोस् भनेर विभिन्न प्रक्रियाहरू प्रयोग गरिरहेका हुन्छौँ, विभिन्न उपायहरू अपनाइरहेका हुन्छौँ।
हजुर।
यो परेवाहरूको लागि चाहिँ कुनै रोगहरू लाग्ने त्यस्तो यिनीहरूलाई यो औषधि खुवाउनुपर्छ भन्ने कुनै त्यस्तो प्रक्रिया पद्धति केही छ कि छैन?
हजुर, त्यो पनि अब हाम्रो रुटिनमै पर्छ भनौँ न यो कुराहरू पनि। जस्तै जस्तो अब कुखुराको जस्तै त होइन होइन, तर त्यसलाई पनि हामीले अलिकति बर्ड स्पेसिस एउटै भएको भएर चाहिँ जस्तै अब सेम रोग लाग्ने, जस्तै रानीखेत भन्ने रोग छ होइन, न्यू क्यासल डिजिज पनि भनिन्छ, त्यसपछि इकोलाईहरू, अब जस्तै यो आइभिएनडी ब्रोन्काइटिस, धेरै कुरा यो सिमिलर रोगहरू नै लाग्छ भनौँ न। अनि जस्तै अब हामीले चाहिँ अब जस्तै डिवर्मिङ भयो वर्महरूको अगेन्स्टमा अब त्यो प्र्याक्टिसहरू गर्छौँ हामी। जस्तै अब एभ्री 3 to 4 मन्थ्समा डिवर्मिङ रेगुलरली गरिरहेको हुन्छौँ। त्यसपछि अब यो रानीखेत, यो न्यू क्यासलको लागि चाहिँ भ्याक्सिनेसनहरू आउँछ होइन।
यो रानीखेत भने चाहिँ
रानीखेत भनेको चाहिँ यो अब भनौँ न, यो चाहिँ रानीखेत चाहिँ इन्डियाको रानीखेत भन्ने ठाउँमा चाहिँ देखिएको, फर्स्ट टाइम देखिएको भयो, त्यही भएर यसलाई रानीखेत रोग भनिन्छ।
कुनै रोग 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 हजुर।
अब यसमा चाहिँ लगभग 90% चाहिँ हाम्रो लफ नै सकिने गरिकन परेवा मर्न सक्छ कि, यसको कुनै औषधि नै छैन भनौँ न, लागिसकेपछि।
त्यसले मानिसहरूलाई कुनै असर गर्ने त्यस्तो छैन?
गर्दैन गर्दैन गर्दैन।
छैन।
जस्तै यही चिज चाहिँ अब यसलाई चाहिँ अब फेरि ब्रिटिसमा चाहिँ न्यू क्यासल डिजिज पनि भनिन्छ। फेरि त्यो चाहिँ उता युकेमा चाहिँ न्यू क्यासलमा चाहिँ फर्स्ट टाइम देखेको भएर उनीहरूले डिजिज नै न्यू क्यासल डिजिज भनेर पनि अब युरोपियनहरूले चाहिँ त्यो वर्ड युज गर्छ होइन। अब हामीलाई चाहिँ हामी चाहिँ दुइटै वर्ड युज गर्छ भनौँ न।
तपाईँले यो परेवासँग परेवा यसरी पाल्दै गर्दाखेरि अनि त्यस पछाडि यो फ्लाइको लागि जुन उडानको लागि प्रतिस्पर्धामा जाँदै गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ कति टाइम यसलाई बुझ्ने, यसलाई अध्ययन गर्ने?
अब यो कुरा चाहिँ अब मेरो टिचरबाट सुरु हुन्छ भनौँ न, एकजना गुरुबाटै मैले सिकेको हो हाम्रो। जस्तै हजुर हजुर, उहाँ यहाँ हाम्रो सिरोटारमा बस्नुहुन्छ मधु घिमिरेज्यू होइन।
नेपालमै हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ अब मेरो यो मलाई जति चाहिँ आजको दिनमा मसँग यो परेवाको नलेज छ मैले सबै उहाँबाटै पाएको भयो होइन। अब पहिला चाहिँ यो मैले चाहिँ अब रिसेन्टली यो सेकेन्ड इयर हो मैले यो पार्टिसिपेट गरेको, तर अब त्योभन्दा अगाडि चाहिँ उहाँको छतबाट चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ उहाँसँग चाहिँ। लगभग 2-3 वर्ष मैले त्यो छतमा आफ्नो टाइम दिएर उहाँले जति सिकाउनु भयो त्यो कुराहरू लिएर बल्ल अनि आफ्नो छतबाट चाहिँ मैले त्यो सुरु गरेँ भनौँ न, यो पार्टिसिपेन्टको टुर्नामेन्टमा गेम खेल्नलाई।
जस्तै हामीले कतिपय अवस्थामा चाहिँ यो उसको डगको अर्थात् कुकुरको कुरा गरौँ, उनीहरूले चाहिँ कतिपय हामीले ट्रेनिङ दिइसके पछाडि ल्याङ्ग्वेजहरू बुझ्छ होइन, मलाई चाहिँ मेरो मालिकले यो भनिरहेको छ भन्ने खालको एउटा वफादार हुन्छ भनी भनिन्छ।
हजुर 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 हजुर।
जस्तै यो परेवाहरूले चाहिँ त्यो ल्याङ्ग्वेजहरू बुझ्ने अर्थात् उनीहरूसँग गफ गर्ने ओर्ने त्यस्तो केही हुन्छ कि हुँदैन साइन ल्याङ्ग्वेजहरू?
अब गफै गर्ने भन्ने त अब जुन अब कुकुरहरूसँग जस्तो चाहिँ हुँदैन डेफिनेटली होइन। तर अब हामीले चाहिँ परेवामा चाहिँ एउटा इमान भन्छौँ होइन। अब इमान चाहिँ अब भएको परेवाहरूमा चाहिँ कस्तो हुन्छ, उनीहरूलाई पनि उड्ने भन्ने त्यति सिम्पल चाहिँ छैन कि, उनीहरूलाई आकाशमै थ्रेट छ कि। जस्तो नेपालमा अहिले यो पेरिगिन फ्याल्कनहरूको एकदमै एट्याक बढी छ परेवाहरूलाई भनौँ न, हाम्रो डोमेस्टिक परेवाहरूलाई। अब त्योसँग पनि उनीहरू फाइट गर्नुपर्ने हुन्छ। त्यो गर्दा गर्दै पनि अब जस्तै अब लास्ट इयरको टुर्नामेन्टमा पनि अब कसैको अब पखेटा काटेर, कसैको खुट्टा काटेर होइन, अब कसैको यो घाँटी यो नि प्वाल पर्छ कि उनीहरूको त्यो एट्याकबाट। अब भनौँ न तपाईँको पानी खाँदाखेरि यहाँबाट निस्किन्छ कि, त्योसम्म लेभलको उनीहरूलाई त्यो हुँदा हुँदा नि उनीहरू घरमै आउँछ कि, हाम्रोमै आउँछ उनीहरू। अनि त्यसको फर्दर ट्रिटमेन्ट चाहिँ हामी गर्छौँ। अब त्यो एउटा चाहिँ हामीमा अब त्यो एउटा एट्याचमेन्ट छ भनौँ न।
छ।
हजुर
कतिजना हुनुहुन्छ यस्तो जुन तपाईँले अहिले पालिराख्नु भएको परेवाहरू हेर्नको लागि? तपाईँ आफैले हेरिराख्नु भएको छ अर्थात् मान्छे पनि राख्नु भएको छ?
होइन, अब त्यो चाहिँ म कम्प्लिटली आफै नै हेर्छु होइन। अब कहिलेकाहीँ अब म बाहिर जानु पऱ्यो, अब यो पहिला अस्ति अस्ति त म्युजिकल टुर हुँदाखेरि चाहिँ 3-4 दिन नहुँदा मेरो मिसेसले नै सबै ह्यान्डल गरिदिनु हुन्थ्यो होइन। उसले त्यसरी हुन्छ, म आफै नै हेर्छु हेर्न चाहिँ।
जुन यो पिजन फ्लाई कम्पिटिसनको कुरा गर्नुभयो नि, त्यो चाहिँ कहिलेबाट सुरु भएको अनि यसको अहिले पछिल्लो अवस्था के रहेको छ?
हजुर
आफ्नो परेवाहरू जुन यति चाहिँ लिएर जाँदैछौँ, यसको कम्पिटिसन चाहिँ यसको आधारमा हुन्छ भन्ने पनि हुन्छ होला नि।
हजुर हजुर। यस्तो अब रिसेन्टली अस्ति भएको 25मा भएको चाहिँ यो 26 चाहिँ एयर भयो होइन, 26 चाहिँ टुर्नामेन्ट भयो। तर बिचमा कोभिडले गरेर सायद 3-4 वर्ष भएन, न यो 30 त्यस्तो हुने थियो होइन। अब यो 30औँ वर्ष भनौँ न, अझ रजिस्टर्ड भएर यसरी टुर्नामेन्ट गरिराख्नु भएको उहाँहरूले। अनि यो चाहिँ त्यो भयो। अब हामीले चाहिँ परिवार लिएर चाहिँ जानु पर्दैन कि, हामीले चाहिँ हाम्रै घरमा टुर्नामेन्ट गर्छौँ कि हाम्रै।
ए घरबाटै गर्ने हो?
हजुर हजुर। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब पार्टिसिपेट गऱ्यौँ, त्यसपछि आफ्नो परिवारलाई चाहिँ आफ्नै घरमा प्र्याक्टिस गराउने हो यसलाई चाहिँ। अनि अब त्यसपछि अब एउटा टाइसिट निस्किन्छ, अब आफ्नो कुन डे पर्छ त्यो हुन्छ, त्यो दिन चाहिँ अब 5:30 भित्र चाहिँ जजहरू चाहिँ आउनुपर्ने हुन्छ। हाम्रो यो सङ्घले नै जज पठाउनुहुन्छ दुईजना।
ए कतिजना हुनुहुन्छ जजहरू चाहिँ?
अब हजुर, अब यस्तो हुन्छ, अब एउटा कौसीबाट चाहिँ दुईजनाले पार्टिसिपेट गर्नु पाउने हुन्छ रुल चाहिँ।
दुईजना हुनुहुन्छ। हजुर।
म एक्लै होइन, दुईजना पार्टिसिपेन्ट होइन।
दुईटा परेवा? पार्टिसिपेट।
अब म एक्लैले पार्टिसिपेट गरेँ भने दुईजना जज पठाउनुहुन्छ। अब मेरो छतबाट अरू कसैले नाम लेखाएर मसँगै उडाउँछु भन्यो भने चाहिँ 3जना पार्टिसिपेन्ट हुन्छ कि, 3जना सरी जज बस्न आउनुहुन्छ। अनि त्यसरी चाहिँ सुरु हुन्छ भनौँ न यो चाहिँ।
यसको चाहिँ अब मापन के हुन्छ त? उडाइको मापन के हुन्छ?
अब यस्तो छ, अहिलेको हाम्रो टाइम चाहिँ मर्निङ 6 टु इभिनिङ 6 भित्र चाहिँ यो गेम सकिनुपर्छ भन्ने छ होइन।
त्यो टाइमिङहरू केही राखिन्छ कि राखिँदैन, अर्थात् के छ?
6 to 6 12 आवर राखिन्छ। जस्तै अब जजहरू 5:30मा आउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा पार्टिसिपेन्टले चाहिँ 7वटा परेवा उडाउन पाउँछ, अनि जसमा चाहिँ दुईवटा परेवा चाहिँ एक्स्ट्रा परेवा भन्छौँ हामीले होइन।
हजुर।
स्कोर चाहिँ 5वटा परेवाको काउन्ट हुन्छ। उहाँहरूले चाहिँ आउनुको मेन रिजन चाहिँ एउटा पुच्छरमा र एउटा पखेटामा चाहिँ उहाँहरूले स्ट्याम्प गर्नुहुन्छ कि होइन। त्यो स्ट्याम्पको किन भन्दाखेरि चाहिँ परेवा उडेर फर्केर आउँदाखेरि त्यो स्ट्याम्प हेरेर चाहिँ भेरिफाई गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा पेपरमा रिपोर्ट नै लेख्नुहुन्छ होइन। जस्तै यो नामको परेवा मेल फिमेल होइन, त्यसपछि यो रङ लगाएको भनेर हामीले परेवामा कलर पनि लाउनु पर्ने हुन्छ। अनि त्यसरी चाहिँ बिहानको 6 बजेबाट यो टुर्नामेन्ट चाहिँ सुरु हुन्छ।
हजुर, त्यो बिचमा फर्केर आउने अर्थात् यति यतिमा यति उचाइमा उडिरहेको छ, यति ठाउँमा पुग्यो भन्ने खालको चाहिँ त्यो चाहिँ?
अब यस्तो हुन्छ, अब हामीले उडाइरहेको परेवाहरू चाहिँ लङ डिस्टेन्स होइन यो चाहिँ होइन। यसले चाहिँ अब एउटा सर्कुलर वेबाट चाहिँ उनीहरू आकाशभित्र बादलभित्र डुबेर उड्ने भनौँ न हाई फ्लायर परेवाहरू भयो। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट रुल चाहिँ जस्तै हामीले 6 बजे धपायौँ होइन, जस्तै त्यो इन्डिभिजुअल परेवाले 8 चाहिँ कट्नै पर्छ भनेको 8 बजे चाहिँ ऊ कट्नै पर्छ, बल्ल ऊ क्वालिफाई हुन्छ कि बल्ल होइन बल्ल क्वालिफाई उसको सुरु भयो क्या।
8 बजे मात्रै फर्किनु पर्यो।
जस्तै ऊ 7:59मा ल्यान्ड गऱ्यो भने त्यो परेवा डिस्क्वालिफाई भयो, रुल त्यस्तो छ होइन। अनि जब 8 बज्यो भनेपछि अब चाहिँ हरेक परेवाको चाहिँ अब बल्ल उनीहरू क्वालिफाइड भयो, उनीहरूको ल्यान्डिङको आवर चाहिँ काउन्ट हुन्छ भन्ने सुरु हुन्छ। त्यसपछि त अब परेवाले आफ्नो पर्फर्मेन्स कति दिन्छ त्यो अनुसारले अब भनौँ न अब रेकर्ड राख्दै जाने हो।
भनेपछि तपाईँले यो पिजन फ्लाइको उपाधि पनि लिइसक्नु भएको छ, सँगसँगै अब नेक्स्ट इयरको लागि पनि प्रिपेयर हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
कतिजनाले चाहिँ पार्टिसिपेट गर्नुहुन्छ यसमा खासमा? अहिलेसम्म कतिजनाले गरेको रेकर्ड छ?
अब लास्ट इयर चाहिँ हाम्रो पार्टिसिपेन्ट 77 पार्टिसिपेन्ट हुन्।
77 हुनुहुन्छ।
हजुर, यो भ्यालीमा भनौँ न काठमाडौँ, ललितपुर, भक्तपुर र बनेपा, त्यो चारवटा एरियामा लास्ट इयर चाहिँ 84 86 पार्टिसिपेन्ट हुनुहुन्थ्यो। योपालि चाहिँ 77 भयो, नेक्स्ट इयर अझ बढ्छ होला सायद यो।
भनेपछि यो त एउटा हबै बन्दै अर्थात् भनौँ यसलाई यसप्रति चाहिँ आकर्षण बढ्दै गइरहेको छ अहिले पिजन जुन भनौँ परेवा पालनमा।
हजुर, एकदम एकदम। हजुर हजुर। अब लास्ट इयर त अब हाम्रो बर्दिवास, नेपालगञ्जबाट पनि भाग लिनेहरू हुनुहुन्थ्यो होइन।
हजुर।
अब यसपालि चाहिँ यो भ्यालीमा मात्र भयो, अब स्टिल अब अझै अझ ब्रोड हुँदै जान्छ होला यो अझै।
जस्तै अब यो परेवाहरू जुन हामीले पालेको परेवाहरू चाहिँ कतिले चाहिँ परेवालाई खाने पनि गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले कतिको मान्यता दिनुहुन्छ, खानुहुन्छ हुँदैन, के छ?
हजुर हजुर। होइन, यस्तो हो, अब त्यो अब मैले नि अब पहिल्यैदेखि सुन्दा अब जस्तो बढी जस्तो मधेसमा चाहिँ खानको लागि पालिन्छ भनिन्छ होइन। त्यो डिफ्रेन्ट वेबाट उहाँहरूको किपिङ नै अब नखाऊ भन्न त हामीले मिल्दै मिल्दैन होइन।
मिल्दैन।
किन भन्दाखेरि अब हाम्रो सोख फरक भयो, उहाँहरूको सोख फरक भयो। उहाँहरू अब खानको लागि पाल्नुहुन्छ, हामी अब सोख उडाउनको लागि पाल्छौँ। अब त्यो क्याटेगोरी त परिवारको फरक नै छ डेफिनेटली होइन।
तपाईँहरूले चाहिँ त्यो खानुहुन्छ कि हुन्न?
हजुर, हामीले त खाँदैन त्यस्तो।
खानुहुन्न।
हजुर हजुर
जस्तै त्यो यिनी यदि तिनीहरू उनीहरूको एज पुग्यो भनेदेखि चाहिँ उनीहरू
हजुर। यस्तो हो, हामीले चाहिँ टिल डेथ नै हामीले राख्छौँ भनौँ न।
राख्नुहुन्छ।
हजुर
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, सँगै अन्य म्युजिकको कुरा पनि गर्नु नै छ।
हजुर
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ। हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। आज हामीले पिजन फ्लाइको बारेमा कुराकानी गऱ्यौँ, सँगसँगै अब भने हामी म्युजिकको बारेमा कुराकानी गर्नेछौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद।
अब यो पिजन फ्लाइको बारेमा कुराकानी गऱ्यौँ, एकदमै रोचक र यसमा धेरै कुराहरू जान्ने मौका र अपकमिङ इयर्सहरूको लागि चाहिँ, अपकमिङ इयरको लागि चाहिँ पक्कै पनि पार्टिसिपेटहरूले अझ जानकारी भएर जानकारी लिएर गर्नुहुनेछ।
हजुर
अझ तपाईँहरूमा चाहिँ कम्पिटिसन अझ रोचक हुनेछ होइन, आशा गरौँ।
हजुर, टफ। हजुर
सो अब तपाईँ अहिले क्लासिकल कलाकार पनि हुनुहुन्छ, क्लासिकल सङ्गीतमा पनि सक्रिय हुनुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर
तपाईँको आफ्नै ब्यान्ड पनि छ,
हजुर। अब यो जर्नी चाहिँ मेरो खास अब एज अ गिटारबाट सुरु भएको भनौँ न होइन। मेरो टिचर अब फिरोज बज्राचार्य हुनुहुन्छ, उहाँबाट सुरु भएको मेरो म्युजिकल जर्नी। अब रमाइलो पार्ट के छ भन्दाखेरि चाहिँ मेरो दाईको साथी जसले चाहिँ हामीलाई, मलाई दाईलाई भनौँ न परेवा गिफ्ट गर्नुभएको थियो, उहीँ दाईले चाहिँ मलाई फेरि गिटार टिचरमा उहाँ भेटाइदिनु भएको थियो, फिरोज बज्राचार्य होइन।
फेरि सङ्गीतमा पनि।
उहाँ चाहिँ जोनी श्रेष्ठ हुनुहुन्छ, उहाँले नै मेरो दाइ र मलाई भनौँ न यो दुइटा मलाई म्युजिकमा पनि परेवामा पनि उहाँले नै इन्फ्लुएन्स गरिदिनु भएको भनौँ न।
हजुर।
अब यो चाहिँ अब आफ्टर एसएलसी भनौँ न अलिकति कस्तो थियो भन्दाखेरि चाहिँ अब म्युजिकमा लाग्यो भने हाम्रो त्यो टाइममा चाहिँ अलिक बिग्रिन्छ अथवा पढाइ बिग्रिन्छ भन्ने ट्रेन्ड भएको हुनाले चाहिँ अब बुवा र दिदीले चाहिँ एसएलसी सकाऊ त्यसपछि म नै गरिदिन्छु तिमीलाई के गर्नुपर्ने भनेर चाहिँ दिदी र बाले प्रमिस गर्नुभएको थियो होइन। अनि अब पास पनि भयो भन्ने बित्तिकै ल अब प्रमिस पुरा गर्ने पालो हाम्रो भनेर दिदीले मलाई इन्स्ट्यान्ट मेरो दिदीले चाहिँ गिटार पनि किनिदिनु भएको थियो त्यो बेला। त्यसरी चाहिँ गिटारबाट सुरु भएको जर्नी हो खास चाहिँ।
जर्नी
हजुर
हजुर। अनि अहिलेसम्म तपाईँले धेरै जुन काम पनि गरिसक्नु भएको छ यो कलाकारिता क्षेत्रमा भनौँ, क्लासिकल सङ्गीतमा, विशेष गरी चाहिँ अहिलेको अवस्थालाई हेर्ने भनेदेखि चाहिँ यो क्लासिकल म्युजिकको अवस्था, मार्केट के कस्तो रहेको छ, कतिको चुनौतीपूर्ण देख्नुहुन्छ यहाँले?
हजुर हजुर। अब म त अब लगभग भनौँ न अब 10-12 वर्ष भयो भनौँ क्लासिकल म्युजिकमा होइन। अब त्यो टाइमको सिन र अहिलेको हेर्दाखेरि चाहिँ म त झन् अहिले चाहिँ झन् अब जस्तो क्लासिकल गायनमा अब बजाउने वादन वाद्य वादनहरूमा चाहिँ अहिले त झन् राम्रो देखिरहेको छु कि कति कति अब नयाँ नयाँहरू जति हुनुहुन्छ नि एकदम ट्रेन्ड भनौँ न। अब ट्रेनिङ पनि अरू धेरै नै राम्रो छ आजकल होइन। अब पहिला जस्तो अब त्यो एकदमै गाह्रो छैन भनौँ न ट्रेनिङको लागि पनि। जस्तो गुरुहरू धेरै राम्रो राम्रो गुरुहरू हुनुहुन्छ अनि पहिला जस्तो गाह्रो छैन, अब अहिले पहिलाभन्दा अझ राम्रो छ म्युजिकमा पनि।
अझै राम्रो हुँदै गएको छ।
हजुर हजुर।
कम्पिटिसन चाहिँ कस्तो छ?
अब कम्पिटिसन त अब डेफिनेटली जे कुरामा पनि भइहाल्छ होइन। अब जसले आफूलाई प्रेजेन्ट गर्न सक्यो, जसले अब बढी प्र्याक्टिस भनौँ न, यसमा त अब कुनै ठाउँमा त्यो ठग्ने अथवा के गर्ने भन्ने नै हुँदैन, किन एकदम प्र्याक्टिकल कुरा भयो होइन। अब जो अब आफू एकदम सक्षम छ भनौँ न, प्र्याक्टिस जसको राम्रो छ, जसको एकदम डेडिकेसन छ, उहाँहरू त अब धेरै राम्रो राम्रो नै म्युजिसियनहरू अहिले राम्रै गरिराख्नु भएको छ उहाँहरूले पनि होइन।
अब तपाईँले आफ्नो टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? यता यो पिजनतिर पनि हुनुहुन्छ, सँगसँगै म्युजिक क्षेत्रमा कलाकारिता आफ्नो क्षेत्रलाई पनि निरन्तरता दिइराख्नु भएको छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
हजुर।
सँगसँगै अब यदि एउटा कुरा छोड्नु पर्यो भनेदेखि चाहिँ कुन चाहिँ कुरा छोड्न बाध्य हुनुहुन्छ यहाँ?
अब त्यस्तो छोड्नुपर्ने भनेर त्यस्तो हार्ड टाइम त आउँदैन होइन। किन भन्दाखेरि अब पहिला परेवाको कुरा गरौँ होइन, यसलाई चाहिँ हामीले 12 महिना त्यस्तरी डेडिकेसन दिएर हेर्नुपर्ने चाहिँ छैन भनौँ न।
छैन।
यस एभ्री डे चाहिँ अब टुर्नामेन्टको 3-4 महिना बाहेक अरूको टाइम चाहिँ हामीले चाहिँ एउटा half an hour to 1 hour time दिए पुग्छ होइन। त्यसरी अब डे टु डे एकदमै मर्निङ टु इभिनिङ यसरी टाइम चाहिँ दिनुपर्ने हुँदैन। अब त्यो जुन अब आफ्नो टाइम पनि हुन्छ नि त, अब आफ्नो प्र्याक्टिस गर्ने टाइम त जसरी भए पनि निस्किहाल्छ।
निस्किन्छ।
हजुर
मलाई एउटा कुरा के सोध्न मन लाग्यो भनेदेखि जस्तै हामीले यो कम्पिटिसनमा भाग पनि लिन्छौँ, कम्पिटिसन पनि गर्छौँ, तर यो गर्नको लागि पनि एउटा प्राइसले पनि निर्धारण गर्छ नि त, अलिकति आफूलाई प्रोत्साहन गर्नको लागि, सँगसँगै अन्य आउनेलाई पनि ए यस्तो हुँदो रहेछ है भन्नको लागि चाहिँ के छ त्यसको चाहिँ?
हजुर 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 हजुर। यसको पनि अब झन् यो इयरदेखि त झन् राम्रो छ भनौँ न। किन भन्दाखेरि योभन्दा अगाडि 2024 को कुरा गर्दाखेरि चाहिँ फर्स्ट प्राइज चाहिँ 50,000 थियो, यो इयर चाहिँ 1 लाख थियो कि होइन।
1 लाख, हजुर।
अब त्यो भनेको त अब तपाईँको डबल अफ मनी भनेको त राम्रो हो नि त। अब जस्तो आफ्नो अब प्राइजको अमाउन्ट मात्रै हेर्ने त होइन, मेन कुरा त सोख नै भयो होइन। अब आफ्नो त्यो कति प्यासनेट छ त्यो कुरामा, अब त्यो प्यासन त एकदम इम्पोर्टेन्ट छ होइन। अब किन भन्दाखेरि त्यो प्यासनेट नभइकन मेहनत पनि गर्न सकिँदैन, मेहनत चाहिँ धेरै नै चाहिन्छ यो टुर्नामेन्टको लागि।
चाहिन्छ। यसको मापदण्डहरू पनि पुरा गर्नु पर्यो।
अब हजुर,
हजुर, त्यसको लागि त्यही अनुसारको सबै कुरामा ध्यान दिनु पर्यो।
अब दाना पानी हजुरले अघि भन्नुभयो जस्तो अब दानाहरूदेखि लिएर होइन, अब एक्स्ट्रा सप्लिमेन्टहरू, त्यसपछि भ्याक्सिनेसनहरू, एउटा प्रपर केयर चाहिँ हामीले मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ। अब
अब यसलाई चाहिने जुन जजहरू हुनुहुन्छ त्यो जजहरू चाहिँ नेपालमै हुनुहुन्छ अर्थात् बाहिरबाट आउनुहुन्छ?
यस्तो हुन्छ, एभ्री पार्टिसिपेन्ट is जज होइन। किन भन्दा हामी नै जज हो क्या, पार्टिसिपेन्ट पनि हामी नै हो होइन।
हजुर, जज, हजुर,
जस्तै अब यो नेपाल परेवा खेल उडान सङ्घमा चाहिँ तपाईँको अब जस्तै मुख्य जज भनेर त्यो उहाँहरू हुन्छ, उहाँहरूले चाहिँ 3 जनाको टिम हुन्छ। अनि उहाँहरूले चाहिँ अब जस्तै भनौँ न अब तपाईँको अब ग्रुप वाइज छुट्याइन्छ कि एरिया वाइज छुट्याइन्छ। त्यो एरियामा अब 10वटा गेम हुँदैछ भने चाहिँ हामीलाई लगभग 20 जना जज चाहिन्छ भने चाहिँ उहाँहरूले म्यानेज गर्नुहुन्छ कि यो कुराहरूलाई। जस्तो काठमाडौँमा जज छ भने धेरै जस्तो ललितपुर, भक्तपुर, बनेपाबाट चाहिँ दुई दुईजना गरेर जज चाहिँ पठाउने त्यसरी हुन्छ।
भनेपछि यहाँहरूबाट नै जजको निर्धारण हुन्छ,
हजुर हजुर, हामीबाट भन्दा नि सङ्घबाट चाहिँ होइन, निर्णायक समितिबाट चाहिँ।
सङ्घबाट नै, जस यहाँहरू मध्येबाट नै त्यो हुन्छ, त्यसैबाट तपाईँहरूले गर्नुहुन्छ।
हजुर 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 हजुर।
अब यो पिजन अर्थात् भनौँ यो परेवा पालन, यो परेवासँग रिलेटेड यो जुन फ्लाईको कम्पिटिसन रहेको छ, यसलाई चाहिँ अगाडि बढाउनको लागि यहाँहरूको सोच, सङ्घको सोच चाहिँ के छ?
अब यही हो, अब
यसलाई निरन्तरता दिन सकिन्छ?
निरन्तरता त अब भनौँ न, अब यो 30 इयर भनेको पनि सानो टाइम त होइन होइन। यो त अब रजिस्टर्ड मात्र 30 वर्ष हो भन्ने सुनेको थिएँ मैले होइन। योभन्दा अगाडि पनि धेरै भइरहेको हो, तर अफिसियल्ली चाहिँ 30 इयर्स त कम्प्लिट नै भइसक्यो होइन। तर अब भनौँ अहिले त झन् अब यङ्स्टरहरू पनि धेरै इन्भल्भमेन्ट देखिन्छ। अब हरेक किसिमको हामीले एउटा प्रोफेसन कन्टिन्यू गर्नुभएकोहरू उहाँहरू धेरै भेराइटी भेटिन्छ भनौँ न। यो अब जस्तै स्पेसिफिकल्ली अब सबैको आफ्नो काम हुँदा हुँदा पनि अब आफूले अब सक्ने जति टाइम दिएर चाहिँ मान्छेहरूले धेरै नै यो सोखलाई चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ कि।
कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर
हुन्छ, अलिकति म सङ्गीततर्फ नै केन्द्रित हुन चाहेँ।
हजुर
जुन क्लासिकल सङ्गीत अर्थात् भनौँ क्लासिकल म्युजिकको कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँले निकै स्टेज पर्फर्महरूमा पनि गरिसक्नु भएको छ आफ्नै ब्यान्डको कारणले, ब्यान्ड भएकै कारणले गर्दाखेरि पनि त्यो अलिकति रोमाञ्चक घटनाहरू, त्यस्तो इन्सिडेन्टहरू केही छ यहाँसँग?
हजुर हजुर। अब रोमाञ्चक घटना भन्दा चाहिँ अब खास चाहिँ अब मैले बजाउने इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो सरोद भनिन्छ होइन। सरोद भनेको चाहिँ आफैमा अब अलिकति अरू इन्स्ट्रुमेन्टभन्दा चाहिँ कम्प्लेक्स इन्स्ट्रुमेन्ट मानिन्छ। किन भन्दाखेरि चाहिँ अब त्यो प्लेन फ्ल्याट सर्फेसमा चाहिँ हामीले बजाउनु पर्ने हुन्छ। त्यसमा कुनै अब जस्तै सितारमा तपाईँले हेर्नुभयो भने चाहिँ ब्रिज भनिन्छ नि होइन, ब्रिज हुन्छ भने चाहिँ सरोद भनेको चाहिँ एउटा प्लेन पातामा चाहिँ हामीले बजाउने हो होइन। अब त्यो चाहिँ कस्तो एउटा रिस्क चाहिँ हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो अब यो चाहिँ टोटल्ली नेचुरल कुराहरूले बनेको हुन्छ यो इन्स्ट्रुमेन्ट चाहिँ होइन। त्यो भएको भएर चाहिँ कहिलेकाहीँ चाहिँ अब वेदरले चाहिँ अलिकति प्रब्लम चाहिँ दिने हुन्छ। अब बढी हिट भयो हुँदाखेरि पनि स्ट्रिङहरू चुड्डिने, बजाउँदा बजाउँदै चुड्डिने त्यस्तो कुराहरू चाहिँ हुन्छ।
चुडिने,
तर अब त्यस्तो अब हामीले केही न केही प्रिकसन त हामी पहिल्यै हुन्छ नि त्यो गरिरहेको हुन्छौँ।
हुन्छ। जे होस्, तपाईँहरूले त्यसबाट तयारी अवस्थामै रहनु भएको छ। त्यो तयारी अवस्थामा नरहेको कुनै घटनाहरू छ?
हजुर हजुर। त्यस्तो घटनाहरू चाहिँ खासै भएको छैन भनौँ न। किन भन्दाखेरि गिटारमा चाहिँ अब स्ट्रिङ चुड्डिने बित्तिकै अब लेन्थहरूको प्रब्लम इस्यु हुन्छ होइन। अब सरोद इन्स्ट्रुमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले ओभर लेन्थको स्ट्रिङ पहिल्यै म्यानेज गर्न मिल्छ कि, जस्तो चुड्डिहाले पनि हामीले स्टेजमै तुरुन्तै अब 1-2 मिनटमा हामीले त्यसलाई फिक्स गर्ने, सोलाई कन्टिन्यू गर्न सक्छौँ भनौँ न।
कतिपयलाई अब गीत सङ्गीतको बारेमा थाहा हुन्छ अनि इन्स्ट्रुमेन्टहरूको बारेमा पनि काहीँ कतै ज्ञान होला, तर पनि प्रपर ज्ञान नहुँदै गर्दाखेरि यसलाई चाहिँ कसरी जाने होला, यसको प्रक्रियाहरू के होला, सँगसँगै कस्तो होला, कुन चाहिँ म्युजिकलाई रोज्ने भन्दै गर्दा चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ?
हजुर। अब यस्तो छ, त्यो त अब कुन म्युजिकलाई मैले सजेस्ट गर्ने भन्दा नि उहाँको इन्ट्रेस्ट केमा छ मेन कुरा नै होइन। उहाँलाई अब क्लासिकल्ली ट्रेन गर्न मन छ कि अथवा वेस्टर्नाइजमा जानु मन छ कि होइन। अब तपाईँले भन्नुभएको जस्तो अब इन्स्ट्रुमेन्टमा जाने हो कि भोकलमा जाने हो कि। अब इन्स्ट्रुमेन्टमा पनि फेरि अब स्ट्रिङ इन्स्ट्रुमेन्ट छुट्टै भयो, लेदर इन्स्ट्रुमेन्ट छुट्टै भयो होइन।
छुट्टै भयो,
जस्तै अब फ्लुट यो हामीले अब एयर ब्लो गर्ने इन्स्ट्रुमेन्ट छुट्टै हुन्छ। अब त्यो त अब एज एउटा म्युजिसियन जसलाई बन्नु छ उहाँमै डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
डिपेन्ड गर्छ। तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो यो?
अब मैले चाहिँ अब पाटन मङ्गल बजारमा मेरो गुरु सुरेश राज बजाचार्य हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मेरो गिटार टिचरले नै इन्ट्रोड्युस गराइदिनु भएको हो। उहाँ पनि सरोदिसै हुनुहुन्छ मेरो गिटार टिचर होइन। अब तपाईँको अहिले कर्म ब्यान्डको गिटारिस्ट पनि हुनुहुन्छ फिरोज बजाचार्य। अनि उहाँले चाहिँ मलाई गुरु सुरेश राज बजाचार्यसँग भेटाइदिनु भएको थियो 10-12 वर्ष अगाडि भनौँ न। त्यहाँबाट चाहिँ मेरो यो क्लासिकलको जर्नी सुरु भएको भनौँ न।
कतिको टफ छ यो?
सुरुमा त मलाई एकदम एकदमै गाह्रो भएको थियो होइन। अब जस्तै गिटार सिम्पल थियो भनौँ न, एउटा ट्युनको हिसाबमा अथवा फर्स्टमा लर्नरको हिसाबमा, किन भन्दाखेरि डिजिटल्ली ट्युन गरिन्थ्यो होइन, 6वटा स्ट्रिङ हो, सिम्पल हुन्थ्यो। अनि सरोदमा जाँदाखेरि चाहिँ फर्स्ट च्यालेन्ज भनेको फ्रेटलेस इन्स्ट्रुमेन्ट भयो। त्यसमाथि त्यसमा 25वटा स्ट्रिङ हुन्छ कि होइन, सरोदमा 6 त्यसमा 25 भनेपछि एकदम एडप्ट गर्न मलाई एकदमै गाह्रो भएको थियो मलाई। तर अब त्यही हो, मैले भनेँ नि अब ममा त्यो अलिकति पछि केही टाइमपछि चाहिँ होइन यो च्यालेन्ज हो, मैले एकदम एक्सेप्ट गरेर यसलाई गर्नै पर्छ भनेर चाहिँ बिस्तारै बिस्तारै टाइम चाहिँ लाग्यो मलाई, एकदम गाह्रो पनि भएको थियो होइन। तर गुरुको प्रपर गाइडेन्स भएको भएर चाहिँ बिस्तारै भनौँ न त्यसमा चाहिँ अब कन्टिन्युटी गर्न सकेँ मैले।
गर्न सक्नुभयो। तपाईँको जिन्दगीमा अलिकति टर्निङ पोइन्ट भन्ने हुन्छ नि, व्यक्तिलाई अलिकति गाह्रो लाग्दा लाग्दै यहाँ गएर चाहिँ यस्तो भयो मेरो जिन्दगीमा, यसरी चाहिँ यो पललाई चाहिँ मैले टर्निङ पोइन्ट मान्छु भन्ने त्यस्तो कुनै छ?
अब त्यो त मान्छेहरूको सबैको लाइफमा कहिलेकाहीँ भइहाल्छ होइन।
भइहाल्छ।
अब बिचमा मैले अब त्यो सरोदको जर्नी म्युजिक एज अ म्युजिसियनको जर्नी नै कन्टिन्यू गर्न नै मलाई एकदम गाह्रो भइसकेको थियो भनौँ न होइन। मैले बिचमा लगभग 1-1.5 वर्ष नै बजाएन होला है सायद। अब त्यो टाइममा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो भनौँ न। अनि त्यसपछि मलाई अब फेरि त्यो मोडमा आउनलाई चाहिँ अब जस्तै हाम्रो नेपालको स्क्र्याच मेस्ट्रो हुनुहुन्छ सन्तोष भक्त श्रेष्ठ सर होइन, अनि उहाँले चाहिँ मलाई एउटा कुरा यस्तो भन्नुभयो कि स्टुडेन्टहरूलाई जहिले पनि मैले गरेर चाहिँ म राम्रो म्युजिसियन भएँ भन्ने हुन्छ होइन, तर त्यो एउटा राम्रो म्युजिसियन बनाउनलाई एउटा टिचरले चाहिँ कति रोल खेलेको हुन्छ स्टुडेन्टले बिर्सिन्छ भन्नुभएको थियो कि। त्यो सडनली मलाई यस्तो क्लिक भयो कि अनि त्यसपछि ए मिस्टेक मेरै रहेछ भनेर उहाँको त्यो कुराले चाहिँ मलाई फेरि त्यो जर्नीमा फेरि ब्याक हुन चाहिँ एकदम हेल्प गरेको थियो।
हेल्प गर्यो।
हजुर।
आहा, यहाँसम्म आउँदै गर्दाखेरि म मानिलिउँ एउटा क्लासिकल म्युजिकमै सक्रिय भएर आफ्नो जीविकोपार्जन गर्छु भन्नेहरूको लागि चाहिँ कस्तो छ? आफ्नो जीविकोपार्जन हुन्छ?
अब यस्तो छ, अब
सर्भाइभ हुन सकिन्छ?
सर्भाइभ हुने भन्दा पनि तपाईँले कति स्ट्रगल गर्न सक्नुहुन्छ, कति त्यो आफूमा क्यापेसिटी छ होइन, कन्टिन्युटी गर्ने। अब किन भन्दाखेरि यो जर्नी सानो छैन भनौँ न होइन, छोटो समयमा एचिभ हुने खालि चाहिँ म्युजिक होइन भनौँ न होइन, यसलाई एउटा कन्टिन्युटी नभइकन चाहिँ गाह्रो छ भनौँ न।
होइन। आगामी योजनाहरू के छ यहाँ? कसरी अबका दिनहरूमा अझ सक्रिय रूपमा अगाडि बढ्नको लागि केही योजनाहरू पक्कै पनि बनाउनु भएको होला?
हजुर।
अपकमिङ प्रोजेक्टहरू के के छन् यहाँका?
अब अहिले यस्तो छ, अहिले मेरो अब ब्यान्ड चाहिँ कल्की ब्यान्ड भयो होइन। अब मेरो ब्यासिस्ट क्षितिज सिंह हुनुहुन्छ, अनि त्यसपछि ड्रमर विकासजी हुनुहुन्छ। अब अहिले चाहिँ हामी अब एकैचोटि लाइभ नगरिकन पहिला चाहिँ एउटा राम्रो एउटा टिम सेटअप भएर एज अ ब्यान्ड, त्यसपछि चाहिँ छिट्टै नै हामी नयाँ अब कम्पोजिसनहरू लिएर चाहिँ अब छिट्टै नै यो म्युजिक मार्केटमा आउँदैछौँ भनौँ न, एल्बमसँग लिएर।
हजुर, एल्बमसँगै त आउँदै हुनुहुन्छ।
हजुर।
कुनै तपाईँसँग त्यस्तो कला भनौँ, अब यहाँ त इन्स्ट्रुमेन्टमा हुनुहुन्छ, क्लासिकल म्युजिकहरू त्यो सुन्दा सुन्दै आफू पनि गाइदिउँ जस्तो कुनै त्यस्तो गाउन सक्ने केही छ?
हजुर। ए होइन, गाउनेमा त म फेरि एकदमै ठ्याक्क उल्टो छु म्युजिकमा चाहिँ होइन, वर्स्ट भन्दा वर्स्ट छु गाउनेमा चाहिँ होइन। अब कहिले पनि त्यो गरिएन भनौँ न गाउने चाहिँ, अब मेरो चाहिँ अब इन्स्ट्रुमेन्ट बजाउनेमै बढी त्यो भयो भनौँ न।
यहाँसँग भएको हिडन ट्यालेन्ट चाहिँ के छ जुन अहिलेसम्म कसैलाई थाहा छैन, भनिदिनुहोस् न आज।
कसैलाई थाहा छैन चाहिँ होइन, तर धेरै कम मान्छेलाई थाहा छ भनौँ न। म चाहिँ एउटा पौवा कलाकार पनि हो, आर्टिस्ट पनि हो होइन। म नेवारी पौवा पेन्टिङहरू पनि बनाउँछु। त्यो चाहिँ एकदमै मेरो एकदमै टप सिक्रेट त होइन, जे होस् अब धेरै कमलाई थाहा छ भनौँ न।
यो यस्तो आर्टलाई चाहिँ तपाईँले किन लुकाइराख्नु भएको छ? झन् यसलाई त बाहिर ल्याउनु पर्ने होइन र?
होइन, अब कति कुराहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबैतिर चाहिँ प्रपर टाइम दिन नसक्ने पनि हुन्छ नि त। अब जुन टाइम मैले अब आर्टलाई दिइरहेको छु नि होइन, त्यो इनफ छैन कि भन्ने चाहिँ मलाई लाग्छ कि। अब किन भन्दाखेरि त्यो इनफ नहुँदा बित्तिकै ममा जुन आउनुपर्ने त्यो अझ त्यो आर्टमा हुने क्यापेबिलिटी भनौँ न, त्यो अलिकति अझ पनि कम छ कि जस्तो पनि लाग्छ।
लाग्छ, छ कि जस्तो लाग्छ।
हजुर।
अन्तिम प्रश्न, जुन क्लासिकल म्युजिक र पेजन रेस दुवै क्षेत्रमा प्रवेश गर्न चाहने युवा साथीहरूलाई, अपकमिङ पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। हजुर। यस्तो हो, अब यो कुरामा चाहिँ अब मेन कुरा डेडिकेसन र प्यासन नै भन्छु म होइन। अब टाइम वेस्ट नगर्ने मेन कुरा। अब इन्ट्रेस्ट छैन भने गर्दै नगर्ने होइन, इन्ट्रेस्ट छ भने चाहिँ त्यसलाई चाहिने एटलिस्ट आफूले गर्न सक्ने चाहिँ त्यति चाहिँ दुइटै फिल्डमा त्यति नै इम्पोर्टेन्ट छ, कन्टिन्युटी नै भन्छु म चाहिँ होइन। अब किन भन्दाखेरि अब मान्छेहरू सानो टाइममा धेरै त्यो प्रोग्रेस खोज्ने कारणले चाहिँ फेलियरहरू आउन सक्छ होइन। तर अब टाइम चाहिँ एउटा राइट टाइम र एउटा भनौँ डेडिकेसन राम्रो भयो भने चाहिँ दुइटैमा राम्रै सक्सेस हुन्छ भनौँ न।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले पिजन फ्लाई सँगसँगै क्लासिकल म्युजिकको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा फेरि पनि अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।